नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी लकडाउन यात्राको चौथो तथा अन्तिम भाग प्रस्तुत गर्नेछौँ। आँखीझ्याल टोलीको दाङ, रुकुम र रोल्पा यात्राको क्रममा हामी रोल्पाको थवाङ पुगेका छौँ। आउनुहोस् अब यात्राका क्रममा अगाडि बढौँ।
अब थोरै लगानीले नपुग्ने भयो, धेरै लगानी गर्न चाहिँ कसैले पनि अब हात लगाउने नै। अहिले चाहिँ यो गाउँपालिकाले चाहिँ अब 3-4 वर्ष भइसक्यो, 3 वर्ष हुन लाग्यो, उहाँले पनि अझसम्म वास्ता छैन।
खानेपानीको दुःख भए पनि यहाँका स्थानीयहरू अहिले परम्परागत खेतीभन्दा फरक नगदे बाली लगाउन थालेका छन्। पानीको अभाव र मौसम नमिल्दा उत्पादन भने धेरै लिन सकेका छैनन्।
यो साल हाम्रो यही राना गाउँबाट लगभग लगभग 500 क्विन्टल जति चाहिँ आलु गयो, आलु मात्रै यो तोलभरिबाटै। त्यसपछि लसुन गयो होला 5-10 क्विन्टल जति लसुन, त्यसपछि प्याजहरू। यहाँ हामीले नहुने भनेको त्यो टमाटर मात्रै अहिलेसम्म चाहिँ बनाउन सकिरहेको छैनौँ।
राना गाउँका स्थानीयहरू पनि 10 वर्षे द्वन्द्वको मारमा परे।
अब द्वन्द्वकालको उसमा चाहिँ काम गर्नु पनि त्यति सहज थिएन। त्यति बेला अवस्थामा चाहिँ अब द्वन्द्वकालमा आउँथ्यो, अब यो विद्रोही पक्षले आउँथ्यो, अब खाना बास माग्न आउँथे। त्यति बेला खाना नदिने भने उसले चाहिँ अब जबरजस्ती कुटपिट, त्यसपछि अब धम्की दिने, खाना दियो भने सरकार पक्षवालाले चाहिँ आएर अब यस्तो अब किन बास दिने, तिमीहरू पनि त्यही हो, तिमीहरू पनि त्यही माओवादी हो भन्ने खालको डर र त्रास थियो।
टुटुमा काम सकेर हामी लाग्यौँ थवाङतिर। थवाङमा पनि मकै पाकेर धमाधम थन्काउने समय भएको थियो, तर यहाँ मकै राख्ने चलन अलि फरक रहेछ। मकैको खोस्टा निकालेर घोगाहरूलाई लामो लामो झुप्पा बनाएर घर बाहिर राख्ने परम्परा रहेछ। यो मकै राख्ने तरिका निकै आकर्षक थियो।
ठुलो गाउँ देख्न सक्छौँ, एकदमै धेरै रमणीय छ। एउटै पाराको घरहरू बनेको छ। आँखाले जति हेरे पनि अघाउँदैन, साँच्चै नै ठाउँ एकदम धेरै रमणीय छ। जनयुद्ध सुरु भएको भनेर चाहिँ थवाङलाई चिनिन्छ। यसको पहिचान भनेको चाहिँ मेन यो ठाउँ एकदम प्रसिद्ध छ, किनभने जनयुद्ध सुरु भएको ठाउँ चाहिँ मेन ठाउँ चाहिँ थवाङ हो।
थवाङ माओवादीले 10 वर्षे गृहयुद्ध सुरु गरेको ठाउँ। 10 वर्षे द्वन्द्वमा धेरै चर्चामा आएको गाउँ। यो गाउँ टाढाबाट हेर्दा जति सुन्दर छ, त्यहाँ पुग्दा झनै सुन्दर। हामी पनि एक रात यहीँ बस्यौँ। जनयुद्ध सुरु गरेर माओवादी सत्तामा पुग्यो, तर यहाँका स्थानीयहरू भने पहिलेको जस्तै जीवन बिताइरहेका छन्।
जनयुद्ध बेला हामीलाई के सहयोग गऱ्यौँ, के सहयोग गरेनौँ, के खानु दिएनौँ कि आलु पकाएर दिएनौँ कि खाजा खानु दिएनौँ कि हामीले यता हरेक कुछ गर्यो। आजभोलि उनीहरू अब नेता भए, हामी केटाको केटा भए।
थवाङवासीलाई नेताहरूले मात्र होइन, प्रकृतिले पनि ठगेको रहेछ।
सबै ठाउँमा पहिरो जान्छ अनि त्यो गाडी त्यो उसले आउनेहरू बन्द हुन्छ, गाडीहरू आउने बन्द हुन्छ। अरू त त्यस्तो नराम्रो लाग्ने केही छैन।
हरेक वर्ष पहिरो जान्छ?
हरेक वर्ष पहिरो जान्छ अनि हरेक वर्ष बाटो रोकिन्छ अनि गाडी आउँदैन। बर्खामा गाडी आउँदैन, हिउँदमा मात्रै आउँछ।
यदि तपाईँ थवाङ जाने हो भने गाडी चाहिँ गाउँभित्र लान पाउनुहुन्न।
चार पाङ्ग्रे गाडीहरू चाहिँ गाउँभित्र छिर्न दिँदैन, यो उसहरू बिछाएको छ नि त्यो ढुङ्गाहरू फुट्छ भनेर अनि बाहिर बाहिर मात्रै त्यो तलतिर।
हामी थवाङलाई छोडेर रुकुम पूर्व जान बिहानै हिँड्यौँ। रोल्पाको बागमाराबाट छोटो बाटो समायौँ, तर बाटो सोचे जस्तो सहज रहेनछ। भर्खरै बनेको बाटो, त्यो पनि बर्खा बेला। धेरै गाह्रो गरी कालालेक हुँदै सिमरुटु पुग्यौँ। सिमरुटुबाट रुकुमको सदरमुकाम खलङ्गा जाने सडक समात्यौँ, तर यो जिल्ला सङ्घीयतापछि टुक्रिएको छ। रुकुम पश्चिम र रुकुम पूर्व दुई जिल्ला भएको छ। पूर्वी रुकुम नेपालको प्रदेश नम्बर 5 मा पर्दछ। हिमाली भेगमा अवस्थित यो ठाउँ निकै रमणीय छ। हामी खलङ्गाबाट रुकुमकोटमा बास बस्न गयौँ। बाटो भर्खरै बन्दै गरेको दुई लेनको मध्य पहाडी राजमार्गले गर्दा हाम्रो यात्रा सहज भयो। रुकुमकोटमा पनि कोरोना भाइरसले असर गरेको रहेछ।
सरसफाइमा ध्यान दिने कुराहरू धेरै कुराहरू सिकायो जो। पहिले पहिले हात नधोएर पनि त्यत्तिकै अब खाना खाने मान्छेहरूलाई पनि अहिले चाहिँ पटक पटक हात धुनेदेखि लिएर धेरै कुराहरू चाहिँ सरसफाइको कुराहरू सिकायो जो। व्यापार व्यवसायमा त ज्यादै असर परेको छ।
के के पर्यो?
अब कोठा भाडामा बस्ने मान्छेहरू बिचरा चाहिँ कोठा भाडा तिर्न नसकेर हैरानी छन्, व्यापार भएकै छैन।
हो, कोरोना भाइरसले सहरमा मात्र होइन गाउँमा पनि गाह्रो बनाएको छ। मुखमा मास्क लाउनु पर्ने बाध्यता भएको छ। हामी बिहानै रुकुमकोटबाट काँक्रेको लागि मध्य पहाडी राजमार्ग हुँदै गयौँ।
हामी चाहिँ पूर्वी रुकुमको मध्य पहाडी लोकमार्गमा हिँडिरहेको छौँ। एकदमै धेरै पहिरोहरूको बाटोहरू पार गऱ्यौँ, तर यो बाटो भर्खरै पिच गरेको रहेछ, एकदम राम्रोसँग पिच गरेको छ र एकदम हामीलाई सहज महसुस भएको छ।
काँक्रेबाट हामी पिच सडकलाई छोडेर फेरि कच्ची सडक हुँदै पुथा उत्तरगङ्गा गाउँपालिकाको वडा नम्बर 14 को राङ्सीको लागि हिँड्यौँ। सडक सञ्जालले सबै गाउँ, ओडा र गाउँपालिकालाई जोड्ने विकास नै सडक थियो। गाडीबाट देखिने दृश्यले कुनै पनि पहाड र हिमालमा अब सडक पुग्न बाँकी छैन भन्ने देखाउँथ्यो। राङ्सी पुग्न गाह्रो भए पनि गाउँ हेर्दा खुसी लाग्यो। सडकले गाउँलाई सहरसम्म जोडे पनि दिगो सडक नबन्दा विकासले विनाश मात्र ल्याएछ। त्यसैले अब सडक बनाउने काम रोकेर बनेको सडकलाई राम्रो र दिगो बनाउन स्थानीय सरकार र सङ्घीय सरकार लाग्नुपर्ने देखिन्छ। पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 14 मा हामीले राङ्सी गाउँकी एक महिलालाई भेट्यौँ। उहाँको कुरा सुन्दा हामी अझै पनि ढुङ्गे युगमा छौँ कि भन्ने लाग्यो।
वर्ष उति भयो कति भइरहँ त उतिसम्म 40 सम्म, 40-50 सम्म भयो, 40-50।
अनि को को छ परिवारमा?
परिवार तीन मलौला छौँ, ए तीन मलौला छौँ भयो। जिठिल विवाह गरी माइली कान्छी तीन मलौला छौँ, तीन मलौलैमा छौँ। छोरी शेरमान छ, सामान र बिछोड भयो, छोरा पाइनस् भनी छोरा भएन भनिन छुटपत्र भयो। अनि उतै अर्को श्रीमती लिन अर्को ठाउँ बस्छ, छोरीलाई वास्तै गर्दैन, हेरफेर गर्दैन। मैज दिहारी मजुरी गरी उनीहरू पनि स्कुल कोही दिन स्कुल पढ्ने, कोही दिन त्यस्तै दिहारी मजुरी गर्ने, कापी कलम किन्ने, चप्पल किन्ने, लुगा लत्ता किनी लाउने गर्छन्। स्कुल मस्तिर बाघ हटाइन कामै गरिरहन्छन्, अरूकै काम गर्छन्। गाह्रो भयो, धेरै गाह्रो भयो त बिन श्रीमानको हुर्काउने त को भएन जङ्गल नुको को भएनको पायाक देष्टु भयो त ढौ दुःखले गुना मन्तरी मन्तरी हुर्काउने दुःख भयो।
राङ्सी गाउँलाई पनि कोरोना भाइरसले सताएको रहेछ।
विशेष गरी मुख्य गरी कृषि नै हो, खेतीपाती गर्ने। त्यसमा अब आफ्नो सामान्य मुख्य कृषि व्यवसाय भयो क्या, त्यसमा किराना पसलहरू गर्ने, त्यही नै हो म्याडम।
लकडाउनले कतिको असर गरेको छ?
लकडाउनले धेरैभन्दा धेरै असर गरेको छ म्याडम। यहाँनिर उब्जनी त्यति राम्रो हुँदैन कृषिमा, त्यसपछि बाहिरबाट खाद्यान्न लिएर आउनुपर्ने, तर लकडाउनको कारणले गर्दा सवारी साधनहरू पनि नचल्ने, त्यसको कारणले गर्दाखेरि कति खाने नुन तेलहरू पनि अभाव भएको छ। यो लकडाउनले चाहिँ युवाहरू पनि बेरोजगार भएका छन् म्याडम। सोचे जस्तो रोजगारहरू पाएका छैनन्, घरमै बस्नुपर्ने र घरमा सबै बेरोजगार बस्नु पर्दाखेरि कति छाक टार्न पनि गाह्रो भइराखेको अवस्था छ म्याडम।
हजुरको काममा चाहिँ कतिको असर गरेको छ?
मेरो काममा पनि त्यही हो, मेरो सामान्य व्यवसाय किराना पसल र यो प्राथमिक उपचारको लागि केही औषधिहरू पनि राख्ने भएको कारणले गर्दाखेरि कति आवत जावत गर्न गाह्रो भएको कारण सामान्य सिटामोल दिनलाई समेत पनि गाह्रो भएको अवस्था छ म्याडम। किनभने सवारी साधनहरू चल्दैन, खुल्ला रूपमा हिँडडुल गर्न पनि नपाइने भएको कारणले गर्दाखेरि सामान्य बिरामीहरूलाई पनि उपचार गर्न नसक्ने अवस्था छ कति औषधिहरू। अनि अर्को कुरा चाहिँ बच्चा बच्चीहरूलाई लेखपढ गर्नको लागि कापी कलमहरू समेत पनि उपलब्ध गराउन नसक्ने अवस्था छ म्याडम।
कोरोनाले गर्दा यस भेगमा पनि धेरै युवाहरू आफ्नो रोजगार गुमाएर हाल आफ्नो गाउँमा बेरोजगार भएर बसेका छन्।
असर त अब धेरै गर्यो म्याम। अब यहाँबाट जाँदाखेरि पनि अब लगानी पनि अब 1.5 लाख जति लगानी लगेर गएको हो विदेश छिर्ने बेला। अनि चाहिँ उहाँ गएर पनि फर्किने भन्दा पहिला चाहिँ रिटर्न हुने भन्दा पहिला 6-7 महिना चाहिँ अब हामीहरूलाई चाहिँ अब कोठामा सुते सुतेर बस्ने पर्यो। अनि लास्टमा अब अप्सन नभएर हामीहरूलाई चाहिँ अब सर्कमस्टान्सेस हाम्रो अगेन्स्ट थियो। उहाँ अब कम्पनीले चाहिँ अब रुमको भाडा तिर्ने पनि नतिर्न जस्तो कुरा गर्न थाल्यो। अनि खानाको लागि पनि लास्टै हामीहरूलाई चाहिँ प्रब्लम आउन लाग्यो। अनि त्यो गर्दाले चाहिँ हामीले चाहिँ आफ्नो देशतिर फर्किनेको चाहिँ डिसाइड गरेर चाहिँ यता आएको।
पूर्वी रुकुमको लुकुममा हामी पुग्दा जयपुरी घरती मगर भेडाको उन काट्दै हुनुहुन्थ्यो। उहाँले परम्परागत रूपमा राधी पाखी बनाउनु हुँदो रहेछ।
काम्लो मात्र बुन्छ, बिहान त काम्लो मात्र बुन्छ।
अनि अरू कति घन्टा
दिनभरि बुन्ने हुन्छ नि यहाँ बस्दा। कामतिर गयो भने जाने, गएन भने ऊ काम्लो बुन्ने, काम त उही हो।
कहाँ जानुहुन्छ काममा?
काममा त त्यो खेतीबारी हेर्नु पर्यो, घाँस खोर्नु पर्यो। समस्या त मकैमा किरा लाग्छ, जौमा उसिना लाग्छ, काट्ने बेलामा फेरि उसिनाले फालिदिन्छ। समस्या त उही हो।
अब भने हाम्रो काम सकियो। आशा गरौँ यस भेगमा अबको दिनमा वातावरण मैत्री विकासले गति लिनेछ। यहाँको स्थानीय बासिन्दाले भोगेको समस्या, रोजगारी र जलवायु परिवर्तनको प्रत्यक्ष रूपमा कृषिमा पारेको असर चाँडोभन्दा चाँडो नै समाधान हुनेछ। आगामी दिनमा खेतीपातीको लागि सरल प्रविधिको आगमनले जीवनमा सहज हुनेछ। दिगो सडक बाटोको निर्माण होस्। स्वास्थ्य र शिक्षा क्षेत्रमा विकास होस्। सरकार छ भन्ने कुराको आभास होस्। यी ठाउँका मानिसको जीवनमा खुसीको मुहार छाउन सरकारवालाहरूले समन्वय गरे पक्कै पनि सम्भव छ। भोलिका दिनमा यस भेगमा सकारात्मक परिवर्तनको दृश्य कैद गर्ने हाम्रो सपना पुरा हुने आशा गरेका छौँ।
यो सँगै हामीले यात्रा पुरा गरेका छौँ। यात्राका क्रममा हामीले जे देख्यौँ तपाईँहरूलाई पनि जस्ताको तस्तै देखायौँ। आगामी दिनमा पनि हामी यस्ता यात्रा विवरणहरू लिएर आउने नै छौँ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता समसामयिक विषय लिएर हामी आउने नै छौँ। नमस्कार।